रु 75 अर्ब 83 करोड 2 लाखलाई जोत्नेलाई जमिन वितरण गरी खाद्यान्नमा आत्मनिर्भर बनाउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा खर्च गर्ने गरी थप्नुपर्ने। यो 75 अर्ब कहाँ खर्च गर्ने भने स्पष्ट छैन। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकमा कुल बजेटको 24% पुर्याई विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने भनेर हामी अगाडि बढ्नुपर्छ। र कृषि, शिक्षा, जलविद्युत, उद्योगलाई प्राथमिकतामा राख्ने गरी यहाँ स्पष्ट उल्लेख हुनुपर्छ। र भौतिक विकास सजिलो छ, सांस्कृतिक विकास गाह्रो छ। भौतिक विकासमा अब हामीले बजेट धेरै राख्ने होइन, शिक्षा र अनुसन्धानमा धेरै बजेट राख्नुपर्छ। यहाँ चाहिँ अरू विदेशमा बाटोघाटो चौडा बनायो भनेर अब डोजर चलाउँदै भयभरको पहाड खोस्रेर बाटो बनाउने होइन। त्यसकारण अरूले घोडा चढ्यो भनेर अर्थमन्त्रीज्यू हाम्रो देशमा धुरी चढ्ने होइन, के बढ्दैन। त्यसकारण राम्रोसँग अध्ययन गर्नु पर्यो अर्थशास्त्रबारे अर्थमन्त्री बन्नेहरूले। र साथसाथै जोत्नेलाई जमिन वितरण गरेर खाद्यान्नमा आत्मनिर्भर बनाउने हो, नेपालीको लगानीमा जलविद्युत उत्पादन गर्ने हो, घरेलु तथा साना उद्योगलाई जोड दिने हो, बजेट यसमा चाहिँ विनियोजन गर्ने हो। सियो बनाउन नसक्नेहरूले अब के ठुल्ठुलो उद्योगको कुरा गर्ने, साना उद्योगलाई बचाउँ अनि हामी बाँच्छौँ। यतातिर जानुपर्छ। बजेटलाई प्रधानमन्त्री र मन्त्रीले पेवा जस्तै बनाई विनियोजन गर्नु देशघाती काम हो। र जनयुद्ध भनेको त्यहाँ माग हेर्नु होला 40 बुँदामा कोशी गण्डक जस्ता देशघाती सन्धि सम्झौता खारेज गर्ने, खोइ त जनयुद्ध, जनतालाई छल्ने युद्ध हो। अनि 65 सालमा 10 वर्षमा 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने रे। आज कति वर्ष भयो? 65बाट 75, 81, 21 वर्ष भयो, आयो 10,000 मेगावाट बिजुली। अनि कर्णाली चिसापानीको 10,000 मेगावाट विद्युत पनि भारतीय कम्पनीलाई दिने तयारी। यही हो जनयुद्ध। र यस्तै यसमा विषय चाहिँ देशको सम्बन्धित विषयहरू उठाएपछि अब प्रधानमन्त्री मन्त्रीहरूलाई हल्का लाग्छ के, किन भन्दाखेरि त्यो त गरौँ चिज हो, त्यसलाई हल्का बनाइदिएपछि काम गर्नु परेन नि। त्यही हो अहिले हाम्रो देशमा भइरहेको। त्यस्तो नहोस्, यो एकदमै गरौँ चिज हो, हल्का नठानु होला अर्थमन्त्रीज्यूहरूले। हामी चाहिँ गरौँ कुराहरू उठाइरहेछौँ। हामी सिंहदरबारमा झन्डावाल गाडीमा भित्र बाहिर गरेर दिन बिताउनेमा छैनौँ के, देशलाई साँचो विकास गर्नेमा। कतिपटक अर्थमन्त्री हुने, खोइ के भएको छ? अर्थशास्त्र नबुझेकाहरू कतिपटक बन्ने, देश केही भएको छ? त्यही युवालाई विदेश पठाउने अनि रेमिटेन्स ल्याएर कुन बैङ्कमा राख्नु भएको छ विदेशको रेमिटेन्स? कति कमिसन आयो त्यहाँबाट? विदेशी डलर भनेको नेपालको बैङ्कमा रहँदैन, विदेशी बैङ्कमा रहन्छ। कुन देशको कुन बैङ्कमा छ त्यो विदेशी डलर? नेपालको विदेशी मुद्रा सञ्चित त्यो बैङ्कमा राखे बापत कति कमिसन आउँछ? अर्थमन्त्रीले इमान्दारीपूर्वक बोल्न सक्नुपर्छ अनि अर्थमन्त्री हुन्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्री वर्षमान पुनलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यबाट विरोधको सूचनामा उठाइएका विषयहरू को बारेमा म केही स्पष्ट गर्न चाहन्छु। खास गरी मान्य सदस्यले उठाउनुभएको तीनवटा विषयहरू, एउटा चाहिँ स्रोत नखुलेको सम्पत्तिलाई 2 वर्षभित्र आयकरलाई वैध बनाउने आदि इत्यादि भन्ने थियो एउटा। अर्को आय विवरण, मूल्य अभिवृद्धि कर विवरण नबुझाउने करदातालाई आदि इत्यादि छुट किन गरियो भन्ने खालको जस्तो थियो। अनि अर्को विद्युतीय सवारी, एलइडी, औषधि, शल्यक्रियाहरूका कुराहरूमा भ्याट लगाइएका कुराहरू र कर बढाइएका कुराहरू थिए। त्यसपछि आएर चाहिँ यो खासै विनियोजन विधेयकमाथि, उन त विनियोजन विधेयकमाथि 75 अर्ब 83 करोडको यो चाहिँ अर्थले किन राख्यो, यो कुरा त चाहिँ भूमि व्यवस्था मन्त्रालयमा पठाउनु पर्ने भन्ने खालको र शिक्षामा राखिएको कम बजेट भयो, यसलाई चाहिँ शिक्षामा र भूमि व्यवस्थामा पठाउनु पर्यो भन्ने खालको मान्यजीले राख्नुभयो। थप चाहिँ अरू विषयहरू पनि यहाँ राख्नुभएको छ। र मान्यजीसँग मेरो सम्मानीय सभामुखज्यू मार्फत के अनुरोध छ भने यो सबै विषय त हामी त्यो विधेयकमाथि, विनियोजन विधेयकमाथि नै छलफल गर्छौँ नि, यसकै विरोध गरेर यसो पेस गर्नै नदिएपछि त अब कहाँ छलफल गर्ने? त्यसैले उहाँले जे विरोधको सूचना राख्नुभयो र यहाँ यतातिर ट्रान्सफर गर्नु पर्यो यो रकम भन्ने कुरै सङ्गति मिलेन। यो यसमा ल उहाँले यही छलफल गर्न खोज्नुभयो भने त पहिले पेस गर्न दिएर त्यसमाथि संशोधन हालेर त्यसमाथि छलफल गरेर आफ्नो मत यहाँ पास गरेर लगे पो उपयुक्त होला। त्यसैले यो चाहिँ विरोधको सूचना नै मिलेन मलाई लाग्छ। त्यसैले यसमा धेरै जवाफ दिइराख्नुभन्दा पनि सम्मानित सभामुख महोदय, उहाँले राख्नुभएको कुराहरू खास प्रधानमन्त्री अर्थमन्त्रीहरूले बजेटहरू आफ्नो ढङ्गले विनियोजन गर्छ भन्ने कुरा यो सही होइन। हामीले चाहिँ विनियोजनका एउटा सिद्धान्तहरू छ, हामीसँग चाहिँ त्यस सम्बन्धी कानुनहरू छ, त्यो अनुसार नै भएका छन्। र यो जोत्नेलाई जग्गा दिने कुरा गर्नलाई चाहिँ बजेट विनियोजन गर्ने कुरो छ। सायद हामी चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डका पार्टीहरू, साथीहरूले, जनप्रतिनिधिहरूले विगतदेखि उठाएको कुरा सही थियो। जोत्नेलाई जतिखेर चाहिँ 2/3 1/3 मान्छेहरूसँग भूमिको स्वामित्व थियो, यो नारा 2006 सालतिर उठाउँदा 2/3 भन्दा बढी मान्छेहरूसँग जग्गा थिएन र 1/3 मान्छेसँग सबै जग्गा थियो। अब अहिले त्यसको स्थिति उल्टिएको छ र अहिले चाहिँ लगभग लगभग जमिन खण्डीकरण भएर गएको अवस्था छ। हिजोको जमिनको स्वामित्व छैन, अवस्था सम्बन्ध छैन एकातिर। अर्कोतिर के छ भनेपछि यो परिवर्तन सायद हामीले हेर्नुपर्ने हुन्छ होला। अर्को परिवर्तन चाहिँ के आयो पछिल्लो समय भने सामान्य सभामुख महोदय, 38% जमिन अहिले बाँझो छ। हाम्रो आफ्ना अग्रज पूर्वजहरूले कमाउँदै आएको खेतीयोग्य जमिन बाँझो छ, 38देखि 40% जमिन भन्दा त्यसलाई पो बरु कसरी सदुपयोग गर्ने भने फेरि नयाँ अन्तर्विरोध अथवा नयाँ समस्याहरू आएको छ। त्यसैले हामीले आफ्नो भूमि सम्बन्धी नीति या अर्थ सम्बन्धी नीति, अरू कुनै नीति बनाउन चाहिँ आजको फ्याक्टहरू, आजको डेटाहरू, आजको यथार्थहरूमा गर्नुपर्छ होला। 6 सालमा हाम्रो अग्रजहरूले जमिन जोत्नेको भन्ने नारा दिँदा सही थियो, तर आज चाहिँ 40%ले आफ्नो जमिन नजोटेर बाँझो छोडेको अवस्थालाई यसलाई कसरी सदुपयोग गर्ने, भूमि ब्याङ्कको माध्यमबाट, करार खेतीको माध्यमबाट र अरू अरू नयाँ माध्यमहरू खोजिनुपर्छ। त्यो कुरा यो बजेटले चाहिँ सम्बोधन गर्ने कोसिस गरेको छ। त्यसैले म मान्य सदस्यलाई पनि सामान्य सभामुखज्यू मार्फत चाहिँ नयाँ परिवेशको नयाँ तथ्यहरू पनि अध्ययन गर्न म अनुरोध गर्छु। र रेमिटेन्सको पैसा चाहिँ सरकारले आफूले राख्ने पैसा होइन, हामी जुन नागरिकले, जुन व्यक्तिले कमाउँछ त्यसको चाहिँ घर घरमा पुग्ने हो। यसले चाहिँ केही हाम्रो गरिबी हटाउनलाई राम्रो पनि गरेको छ। यो राम्रो कुरा होइन हाम्रो आफ्ना युवाहरूलाई विदेश पठाएर हामी केही रेमिटेन्स भित्राएर अर्थतन्त्र चलाउने भन्ने कुरा राम्रो अवश्य पनि होइन। तर फेरि रेमिटेन्सले देश चलेको छ भन्ने जस्तो गरिन्छ, रेमिटेन्स सरकारले प्रयोग गर्ने होइन, सम्बन्धित नागरिककै घरमा जाने, खातामा जाने, घर चलाउने कुरा हो। त्यो कुरा पनि सायद कम्तीमा पनि नलेज त हुनुपर्ने हो यो कुरा। त्यसै गरी चाहिँ अब कुनै ब्याङ्कमा राखेर त्यो कमिसन खाने त प्रश्नै हुँदैन। यस्ता कुराहरू यस्तो सम्मानित सार्वभौम जनताको प्रतिनिधि हुने ठाउँमा यस्तो चाहिँ तल्लो स्तरको सायद चाहिँ छलफलहरू हुन्छ जस्तो मलाई लाग्दैन। र सामान्य सभामुख महोदय, त्यसैले यो चाहिँ म बरु माननीय सदस्यलाई यो आफ्नो विरोधको सूचना फिर्ता लिएर बरु विषयमै त्यसमै चाहिँ छलफल गरौँ, संशोधन हाल्नुहोस्, त्यस छलफल गरौँ, तथ्यहरू स्थापित भयो भने सरकारले त्यसलाई स्वीकार गर्ला, यो पो सही बाटो हो भन्ने कुरा राख्दै म आफ्नो धारणा यही अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अब विदेशी मुद्रा सञ्चित भनेको विदेशको बैङ्कमा रहन्छ, डलर हो त्यो रेमिटेन्स भनेको त्यही हो। अब अर्थमन्त्रीज्यूले राष्ट्र बैङ्कसँग सोध्नुहोला, हाम्रो देशमा छैन त्यो डलर, विदेशी बैङ्कमा छ। यति कुरा थाहा नभएपछि अब कुर्सीमा बस्न मिल्छ अर्थमन्त्रीज्यू? त्यसकारण म यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउँछु। धन्यवाद।
माननीय प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।